नमस्कार साथीहरू, म आइसकेको छु तपाईहरुको माझमा रामचन्द्र रेग्मी र तपाईहरुलाई आज मैले नयाँ मोबाइलको जानकारी दिनेछु। नयाँ मोबाइल एमआईको A3 जुन चाहिँ नेपालमा लन्च भएको छैन र नेपालमा कहिले लन्च हुन्छ र यसको कस्तो डिजाइनमा लन्च भएको हुनेछ र यसको चिपसेट कस्तो दिनेछ र यसको पर्फर्मेन्स कस्तो हुनेछ र यसमा क्यामेरा कतिवटा दिनेछ भन्ने बारेमा तपाईहरुलाई मैले यो भिडियोमा जानकारी दिनेछु। र तपाईहरु यो भिडियो अन्त्यसम्म हेर्नुहोला र यदि तपाईहरु मेरो च्यानललाई सर्वप्रथम हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। त्यसको साथसाथै बेल आइकन चाहिँ दबाउनु नभुल्नुहोला, किनकि बेल आइकन दबाउनु हो भने मैले जुन पनि भिडियो अपलोड गरेको हुन्छु त्यो भिडियो सर्वप्रथम तपाईहरुको मोबाइलमा या ल्यापटपमा नोटिफिकेसनद्वारा आउनेछ।
Every single day, I'm gonna make something great.
MI A3को डिजाइनको कुरा गर्नुहुन्छ भने डिजाइन रेडमी नोट 7 को जस्तै दिएको छ र रेडमी नोट 7 मा पनि डिस्प्ले नोच डिस्प्ले दिएको थियो, वाटर ड्रप नोच डिस्प्ले दिएको थियो र यसमा चिपसेट दिएको छ 665 को, र जुन चाहिँ कि एमआईको A2 मा पनि 660 को दिएको थियो, कि थोरै परिवर्तन गरेको छ यसमा, खासै धेरै चाहिँ परिवर्तन गरेको छैन। र क्वालकम स्न्यापड्र्यागनको हो भन्न सकिन्छ, राम्रो छ क्वालिटी यसको लागि। र यसको डिस्प्लेको कुरा गर्नुहुन्छ भने 6 इन्ची 6.1 इन्चीको डिस्प्ले दिएको छ र विथ एमोलेड डिस्प्ले दिनेछ, जुन चाहिँ कि एमआईको A2 मा चाहिँ IPS display दिएको थियो, त्योभन्दा अहिले राम्रो क्वालिटीमा डिस्प्ले हालेको छ। यसमा चाहिँ water drop with notch display पनि दिएको छ, विथ गोरिल्ला ग्लास V5 को दिएको छ। गोरिल्ला ग्लास V5 एमआईको नोट 2 मा पनि एमआईको A2 मा पनि दिएको थियो र यो खासै परिवर्तन चाहिँ भन्न मिल्दैन, जुन चाहिँ डिस्प्ले चाहिँ एमोलेड दिएको मात्रै हो। र यसमा दिएको छ अन फिङ्गर प्रिन्ट अन स्क्रिन दिएको छ र जुन चाहिँ कि एमआई A2 मा चाहिँ ब्याकमा दिएको थियो र त्यो हेर्न सक्नुहुन्छ थोरै परिवर्तन भएको छ, थोरै नै भन्नुपर्छ किन अरू मोबाइलले पनि थुप्रै अन स्क्रिन डिस्प्ले फिङ्गरप्रिन्ट ल्याइसकेको छ र एमआईले ल्याएको थिएन, ल्यायो, त्यही नै खुसीको कुरा छ। एमआई युजरको लागि एकदम राम्रो त्यो मान्न सकिन्छ। र यसको क्यामेराको कुरा गर्नुहुन्छ भने क्यामेरा चाहिँ ट्रिपल क्यामेरा दिएको छ र एउटा 48 मेगा पिक्सलको दिएको छ भने एउटा 8 र 2 मेगा पिक्सलको दिएको छ। 48 मेगा पिक्सल चाहिँ मेन क्यामेरा हो भने 8 मेगा पिक्सल वाइड एङ्गलको लागि हो र 2 मेगा पिक्सल डेप्थ सेन्सरको लागि युज गरिन्छ। र एमआई A2 मा चाहिँ 20 मेगा पिक्सलको दिएको थियो, जुन चाहिँ थोरै परिवर्तन गरेको छ यसमा। र एपेचरको कुरा गर्नुहुन्छ भने एपेचर यसमा 1.79 को दिनेछ भन्ने सुन्नमा आएको छ र एमआईको A2 मा चाहिँ जुन चाहिँ 1.75 को एपेचर दिएको थियो, तर यो परिवर्तन चाहिँ 1.75 मै राख्ला, किनकि त्यो उनीहरूको लन्च गर्दासम्मको कुरा हुन्छ। र फ्रन्ट क्यामेराको कुरा गर्नुहुन्छ भने फ्रन्ट क्यामेरा 32 मेगा पिक्सलको दिएको छ यसमा र यसको चाहिँ एपेचर छ 2.0 को। र यसको ब्याट्री ब्याकअपको कुरा गर्नुहुन्छ भने ब्याट्री ब्याकअप छ एमएच 4000 को आसपासमा ब्याट्री ब्याकअप दिनेछ र त्यसमा चाहिँ त्यसको साथसाथै क्विक फास्ट चार्जर पनि दिनेछ र हजुरको क्विक चार्जर पनि दिनेछ। अनि यसमा चाहिँ सी पोर्ट दिएको छ जुन चाहिँ थोरै परिवर्तन गरेको छ र यो एमआई A2 मा चाहिँ माइक्रो युएसबी दिएको थियो, तर यसमा चाहिँ माइक्रो युएसबी सपोर्टेड छैन। र यसको लन्चिङ डेट भन्नुहुन्छ भने अगस्तको 21 अगस्त र 19 मा दिनेछ। र यसको प्राइस नेपालमा चाहिँ सुन्नमा आएछ, नेपालमा चाहिँ कतिमा लन्च हुन्छ होला भन्ने अनुमानमा चाहिँ 35,000 को अनुमान गरिएको छ।
र त्यो कम पनि हुनसक्छ या बेसी पनि हुनसक्छ, कस्तो निकाल्छ त्यो भन्न सकिँदैन। यदि तपाईँहरू मलाई मेरो च्यानलमा केही सुझाव सल्लाह दिन सक्नुहुन्छ र त्यसको साथसाथै कमेन्ट पनि गर्न सक्नुहुन्छ र अन्त्यमा चाहिँ मेरो यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र त्यसको साथसाथै बेल आइकन चाहिँ दबाउन नभुल्नु।